मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार पुष 29 गते, जनवरी 13 तारिक, छेपा ङिसु ङा पनि भन्छ भने ङेर्ङा पनि भनेर भन्छौँ हामीले। तिथि दशमी, कृष्ण दशमी। यो जुन चाहिँ कृष्ण दशमी छ, हामीले ङेर्ङा भन्यौँ अहिले। विशेष गरेर यो दिनमा चाहिँ डाकिनीको तिथि पर्छ र हामीले चाहिँ डाकिनीको चाहिँ ध्यान साधनाहरू गर्नुपर्छ, डाकिनीको पूजाहरू गर्नुपर्छ। जस्तै हामीले ठेमाहरू गर्छौँ नि, ठेमा पनि माचिक ठेमा भनेर भन्छ नि हैन, डाकिनीको अनि पूजा हो। ठेमा गरेको पनि डाकिनीको पूजा हो नि त। र डाकिनी चाहिँ धेरै प्रकारको डाकिनीहरू हुनुहुन्छ। स्याङदोङमा अनि डाकिनी हुनुहुन्छ। स्याङदोङमा भनेको सिंहमुखा भनेर भन्छ नि हामीले हैन, सिंहमुखा पनि डाकिनी हुनुहुन्छ। अब सिंहमुखाको मैले तपाईहरुलाई यहाँनिर छोटोमा पाठ बताइदिनु पर्दाखेरि पाल्देन दोर्जे फाङमोनी ढाङ्बो सङ्गे धोङबा चेन हिसी मे होसे ठो सङ्गे धोङचेन लामर दुई आका सामा राचा स्यादा रासा माराया फेट, आका सामा राचा स्यादा रासा माराया फेट। यो चाहिँ मन्त्र हो है। आका सामा राचा स्यादा रासा माराया फेट भनेर चाहिँ हामीले यो मन्त्र चाहिँ जप्नु पर्ने रहेछ। यहाँनिर के भनेको रहेछ भन्दाखेरि हेर्नुहोस् है त, च्योर आका भनेर भनेको छ है, ढिम्बर सामादाङ डाकिनी स्याङदोङमाको सिंहमुखाको चाहिँ च्योर यहाँ शिरमा चाहिँ आ अनि का भन्ने अक्षरलाई सम्झिनु पर्ने रहेछ। ढिम्पर घाँटीमा चाहिँ अनि सा र मा भन्ने अक्षरलाई सम्झिनु पर्ने रहेछ। निङ्गर राचा भनेर भन्दैछ है। अनि हृदयमा चाहिँ अनि रा अनि चा यो दुईवटा अक्षर सम्झिनु पर्ने रहेछ। तेवर नाइटोमा चाहिँ नाभिमा चाहिँ स्या र दा भन्ने अक्षरलाई सम्झिनु पर्ने रहेछ। साङवार भनेको चाहिँ हामीले के अरे गुहे जुन चाहिँ अब पार्ट हुन्छ नि त्यसलाई भनेको है, त्यो पार्टमा चाहिँ रा अनि सा सम्झिनु पर्ने रहेछ। लाङी, लाङी भनेको यो फिला दुईटामा चाहिँ मा रा या अनि फेट भनेर चाहिँ हामीले सम्झिनु पर्ने रहेछ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि फेटकी छेनले मेयो छन्च्याटुक भर्छे थाम्जे धुसिङ लगपर जुर भनेर चाहिँ भनेको छ। यो पाठ, यो मन्त्र पढ्दाखेरि चाहिँ बार्छे भनेको चाहिँ के हो, विघ्न बाधाहरूलाई भनेको, थाम्चे भनेको सबै, दुलसिन जस्तै धुलो उडिरहेछ, हावा आउँदाखेरि हावाले एकैछिनमा धुलो चाहिँ हराइदिन्छ नि, हो त्यो पाराले नै यो मन्त्र पढ्दाखेरि चाहिँ हाम्रो विघ्न बाधाहरू अनि सबै लाखबाट गिउर हराइदिन्छ अरे। उदाहरण चाहिँ धुलो उड्दैछ भने जोडले हावा आयो भने त्यसलाई एकैछिनमा उडाएर लगेर हराइदिन्छ नि, त्यो पाराले नै यो मन्त्र पढ्नाले चाहिँ हाम्रो विघ्न बाधाहरू हराइदिन्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको रहेछ। मन्त्र बुझिहाल्नुभयो, आका सामा राचा स्यादा रासा मारा या फेट। अनि यो मन्त्र पढिसकेपछि चाहिँ त्यहाँदेखि फेरि खान्डोमा सङ्गे धोमाजिनी खेगी देवे थुन्दा नुबाला तेने धङ्जा फल्न कोदा चेबा नमला धाम्रै चेबे ढा नेबर चेबे गेक भर्दो चेबे केन तोना टामी सिङबे छोक्रिङ बाताम जे छिर दोक पर जुर्ची भनेर चाहिँ यसरी हामीले बजाउनु पर्छ। ठोमा बरवे छोकनामकी ढाङ्गी ज्यामा थाम्जीकी लुङा थलवे दुदु लोक नाम्सी छुकी ngसु टोङ खिगी रिङाङ देवे थुई नुजिया माली शिवा दाङ चिसा मिसिन टुबा दाङ सँगा तेम्बा गेब्र जुई गिग्रिक तोन्ठा गिजु शिवा दाङ मिथुन नेबे केन्दा ढल्बा दाङ थुनबा डुजिङ फुन्सो छोङबा दे टासी देग्याङ देङदिर देलेक शोक भनेर चाहिँ हामीले यो पाठलाई पढ्नुपर्ने रहेछ। यो पाठहरू चाहिँ अब दुख शेर स्याङ सुमभित्रमा पर्ने पाठ भयो है। अब यो पनि मैले तपाईहरुलाई भिडियो बनाएर हालिदिनेछु। अहिले चाहिँ अब हजुरहरूलाई यसो बताइ मात्रै दिएँ है। यति पढिसकेपछि चाहिँ हामीमा आउने विघ्न बाधाहरू हटेर जान्छ भनेर भन्दैछ यहाँनिर है। धम्र जीवे ढा हामीलाई अनि रिस गर्ने शत्रु, नब्र जीवे घेक हामीलाई बाधा पुर्याउने अनि बाधा पुर्याउनेहरू त्योहरू सबै हटेर जान्छ भनेर चाहिँ यो पाठले भनेको है।
त्यसैले गर्दाखेरि डाकिनीको तिथी परेको कारणले गर्दाखेरि मैले तपाईहरुलाई अहिले बताइदिएको। अब यो दिनको चाहिँ खाम र वर्ग के पर्यो त कहिलेको भन्दाखेरि मंगलबार पुष 29 गते जनवरी अनि 13 तारिकको। अनि खाम चाहिँ माटो खाम पर्यो, वर्ग चाहिँ बाघ वर्ग पर्नु गयो। यो दिनको योग चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ भनेर भन्दैछ। यहाँनिर अग्नि वायु यो दुईवटा भेट हुनु पुगेको योग परेको छ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यहाँनिर टासी जे भनेर भन्दैछ। टासी जे भनेको के हो भन्दाखेरि शुभ मङ्गल हुन्छ भन्ने कुरा हो। शुभ मङ्गल भएर जान्छ अरे। हामीले जे गरे तापनि यो दिनमा शुभ मङ्गल भएर जाने रहेछ। तर हामीले विवाहहरू चाहिँ गर्नु हुँदैन। यहाँनिर सिन्पुङ भनेर परेको छ है। हामीले जुन चाहिँ अब इन्गेजमेन्टहरू गर्छ नि त्योहरू चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ ध्यान साधना त्यस्तै गरेर धार्मिक कार्यहरू हाम्रो वंशको कामहरू गर्दाखेरि चाहिँ अनि सफल भएर जाने हो, त्यस्तो चाहिँ परेको रहेछ। अब योग राम्रो छ। योग राम्रो भइसकेपछि हामीले सकेसम्म चाहिँ अब जे गर्दा पनि भएन है, तर अब यहाँनिर चाहिँ त्यही विवाहहरू गर्नु हुँदैन भनेर भनेको छ। अनि अर्को चाहिँ न्येन भनेर परेको रहेछ। अघि न्येन ल तर्म मिरुङ भनेर चाहिँ भनेको हुन्छ। अर्थात् अनि आफन्तहरूसँग भेटघाट गरेर चाहिँ हामीले पिकनिकहरू खाने, भोजहरू खाने, रमाइलो गर्ने हुन्छ नि, त्योहरू चाहिँ गर्नु हुँदैन भनेको। भनेपछि हामीले यसरी बुझौँ न, हामीले चाहिँ बर्थडेहरू पनि मनाउनु भएन यो दिनमा। किन भन्दाखेरि बर्थडेमा पनि ग्यादरिङ भएर चाहिँ अब केही अब रमाइलो गर्छ नि अघि, केही अब पार्टीहरू जस्तो खान्छ नि अघि, त्यसैले गर्दाखेरि त्यो पनि हामीले यो दिनमा चाहिँ गर्नु नहुने रहेछ। यति चाहिँ परेको छ है त। विवाह गर्नु नहुने अनि भोज पिकनिकहरू पार्टीहरू खानु नहुने परेको छ। यति चाहिँ परेको छ। अनि योग राम्रो छ है। अब नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पनि राम्रो छ। सारी भनेर नक्षत्र छ। यो नक्षत्र चाहिँ एकदमै चाँडै तर परिवर्तन भएर गइहाल्ने त्यस्तो नक्षत्र पाँचवटा मध्ये अहिले एउटा परेको छ सारी भनेर। यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर गएर चाहिँ यस्तो व्यापार व्यवसायहरू गर्ने, अरू ठाउँमा गएर हामीले केही कामहरू गर्ने, एक दुई दिन काम गर्यो फर्क्यो, एक दुई दिन केही अब व्यापारहरू गर्यो फर्क्यो, त्यस्तो गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनेको छ फेरि। अनि त्यसरी एकदमै स्थायी रूपमा नभएर अस्थायी रूपमा गर्ने कामहरू हुन्छ नि होइन, त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर भनेको छ यहाँनिर नक्षत्रले। अब यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो दिनमा कपाल काट्नुको लागि चाहिँ हुँदैन, राम्रो छैन। किन भन्दाखेरि यो जुन चाहिँ कृष्ण दशमीको दिनमा चाहिँ हामीले न्यर्गा भने नि अघि, यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ रिम होङ भनेर भनेको छ। अर्थात् दुख बिमारहरू हामीलाई हुन्छ अरे। हो, त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। योग राम्रो छ, नक्षत्र पनि राम्रो छ, एकदम राम्रो छ। हामीले गर्नु नआउने भनेको यहाँनिर दुईवटा परेको छ, विवाह सम्बन्धित अशुभ परेको छ अघि, त्यस्तै गरेर भोज भतेराहरू पिकनिकहरू खानु नआउने परेको छ। यति चाहिँ परेको छ, अरू सबै गर्नुको लागि राम्रो छ। घरमा पूजाआजा गर्नुको लागि स्याप्तेनहरू गर्छ नि होइन, त्यो गर्नुको लागि, लुङदरहरू लाउनुको लागि है, त्यस्तै गरेर हामीले चाहिँ शुभ कार्यहरू गर्नुको लागि पनि है राम्रो छ। व्यापारहरू सुरु गर्नुको लागि यहाँनिर व्यापार गर्नु नआउने दिनहरू त्यस्तो केही परेको छैन। यहाँनिर नक्षत्रबाट हेर्दाखेरि व्यापारहरू गर्नु मिल्छ भनेर भनेको छ नि त कि व्यापारहरू सुरु गर्नुको लागि पनि मिल्यो, गर्नु नआउने दिनहरू त्यस्तो केही परेको छैन। यात्रा गर्नु नआउनेहरू पनि परेको छैन, सबै राम्रो छ। अब यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टसी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।